हेलो साथीहरू नमस्कार है, म सुजन। के छ यहाँहरूलाई सन्चो होला भन्ने आशा गरेको छु है। सधैँजसो आज पनि मैले तपाईँहरूको लागि तपाईँहरूको क्युरियस अनुसार तपाईँहरूले कमेन्ट गर्नुभए अनुसार तपाईँको युरोप जाँदाखेरि चाहिँ तपाईँको कति लागत लाग्ने रहेछ, टोटल खर्च कति लाग्ने रहेछ भनेर मैले समग्रमा यो भिडियो बनाएको छु हैन। भिडियोलाई लास्टसम्म हेर्नुहोला, लास्टसम्म हेरेर साथ दिनुहोला, किनकि तपाईँहरूलाई सजिलो होस्। तपाईँहरू नेपालबाट यदि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू कुनै मेन पावरमा जान एप्लाईको लागि जान लाग्नु भएको छ भने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ ओ यति लाग्ने रहेछ पैसा, यसो गर्दा यति लाग्ने रहेछ, किन यिनीहरूले यति लियो भनेर ताकि तपाईँहरूले चाहिँ उनीहरूसँग कुरा गर्न सकोस् है। किनकि धेरैलाई थाहै छैन कि तपाईँको केमा कतिमा कति खर्च हुन्छ भनेर हैन। मैले यो भिडियो चाहिँ समग्र सबैलाई समेटेर तपाईँको एक्चुअल मैले इच देशको चाहिँ बनाएको छैन हैन। यदि तपाईँहरूलाई कुनै पनि देशको बारेमा स्पेसिफिक देशको बारेमा मात्रै जान्न मन छ, जस्तै इक्जाम्पल साइप्रस जानलाई कति, तपाईँको माल्टा जानलाई कति हैन, स्पेसिफिक हैन, तपाईँको रोमानिया जानलाई कति र के के डकुमेन्ट कति चाहिने रहेछ भन्ने भिडियो तपाईँहरूलाई चाहिन्छ। तपाईँहरूको त्यो देशको बारेमा डिटेल जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला हैन। किनकि तपाईँहरूको कमेन्ट अनुसार तपाईँको कुन कस्तो खालको इन्फर्मेसन चाहिन्छ भन्ने कुरा तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ मलाई थाहा हुन्छ है त है। र म यतिमा प्रिटी स्योर छु आज तपाईँहरूले यो भिडियो हेर्नु भइसकेपछि तपाईँहरूलाई चाहिँ तपाईँ कुनै पनि मेन पावरमा जानुभयो भने कुनै पनि दलेलाई चाहिँ तपाईँहरूले यति लाख माग्यो यस्तो भन्यो भने नै यति यति खर्च हुन्छ, यति यति खर्च हुन्छ, तपाईँले यति सरचार्ज लिँदा ठिक हुन्छ भन्नेसम्म चाहिँ कन्फिडेन्ट हुनुहुन्छ है त है। त्यो भएर भिडियोलाई नछुटाइकन लास्टसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो भने एक लाइक र कमेन्ट पनि छोड्न नभुल्नुहोला है त। ल अब आजको जाउँ टपिकतिर है। मैले फेरि पनि दोहोऱ्याएँ, यो आजको भिडियो भनेको तपाईँको मैले चाहिँ एउटा स्पेसिफिक देशको बनाएको होइन। तपाईँहरू म सर्टेन अमाउन्ट लाइक यतिदेखि यति पर्छ भन्ने मात्रै भन्छु होइन। कति लाग्ने रहेछ म लास्टमा यसको टोटल पनि भन्छु है त। लास्टमा कतिसम्म चाहिँ तपाईँको एउटा युरोप जस्तै इक्जाम्पल रोमानिया जाँदाखेरि माल्टा जाँदाखेरि कति लाग्ने रहेछ भन्ने कुरो चाहिँ तपाईँको म यसो लास्टमा पनि भन्छु होइन, सालाखालामा भन्छु है त तपाईँको यो। र मैले फेरि पनि भने कुनै पनि देश जान चाहनुहुन्छ भने चाहिँ कुनै पनि देशको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियो त्यो देशको बारेमा बनाउँछु है त। हेर्नुहोस्, तपाईँले कुनै पनि देशमा यदि एप्लाई गर्न लाग्नुभएको छ युरोपमा भने तपाईँहरू नेपालबाट पहिला के गर्नुहुन्छ, तपाईँले इन्टरभ्यू दिनुहुन्छ है। इन्टरभ्यू दिइसकेपछि तपाईँको उताबाट तपाईँलाई चाहिँ उनीहरूले वर्क पर्मिट निकाल्न पर्ने हुन्छ है। उताबाट वर्क पर्मिटको सबैको केसमा जस्तै माल्टा, पोल्यान्ड, क्रोएसिया उताको चार्ज छुट्टै छ है, सबैको आफ्नो चार्ज छ। मैले सालाखालामा तपाईँको 150 राखिदिएको छु है त। 150 युरो नेपाली भनेको तपाईँको 21,000 हुन्छ है। तपाईँको कतैमा कम छ है, कसैमा तपाईँको 15,000 पनि छ होइन। यो चाहिँ मैले एउटा बिचको अमाउन्ट राखिदिएको है त। तपाईँको वर्क पर्मिट आउँछ है, वर्क पर्मिट आयो, तपाईँको उताले अफर लेटर पठायो, सबै डकुमेन्ट पठायो। त्यसपछि तपाईँले चाहिँ तपाईँको अब सबै वर्क पर्मिट आइसकेपछि तपाईँ भिएफएस जानुपर्ने हुन्छ। भिएफएस जानको लागि तपाईँलाई के के चाहियो? भिएफएस जानको लागि नेपालबाट हो भने तपाईँको मेडिकल गर भन्छ, पुलिस रिपोर्ट गर भन्छ, सबै डकुमेन्टको प्रिन्ट आउट गर्नु पर्यो होइन। यो सबै गर्दाखेरि तपाईँको पुलिस रिपोर्ट र 500 देखि 1000 कति छ होइन, मैले गर्दा 500 थियो, अहिले बढ्या होला होइन, तपाईँको त्यति छ होइन। मेडिकलको 4200 छ होइन, 4200 काहीँ 3500 त्यसरी लिन्छ होइन। तपाईँहरू हिसाब गर्नुहोस् है, म लास्ट टाइम यसको टोटल पनि भनिदिन्छु है। र तपाईँको अब प्रिन्ट स्रिन्ट यताउता गर्दाखेरि तपाईँको चाहिँ हजार 2000 राखिदिउँ होइन। त्यसपछि अब तपाईँको भिएफएस फी चाहियो। तपाईँले चाहिँ अब भिएफएसमा अपोइन्टमेन्ट लिनु पऱ्यो होइन। भिएफएस अपोइन्टमेन्ट लिनको लागि चाहिँ तपाईँको चाहिँ यसको पनि तपाईँको आफ्नो आफ्नो देशको फरक छ है। माल्टाको फरक छ, पोल्यान्डको फरक छ। र मैले चाहिँ यहाँ चाहिँ तपाईँको सालाखाला गरेर तपाईँको मैले चाहिँ 170 युरो भनेको चाहिँ तपाईँको 24,400 राखेको छु है भिएफएस। अब तपाईँ भिएफएस गर्नु पऱ्यो, तपाईँहरू उता गएर बस्नु पऱ्यो होइन, किनकि होटलमा बस्नु पऱ्यो, इन्डिया जानु पर्ला, कतिको नेपालमा छैन होइन। इन्डिया जाँदाखेरि तपाईँ होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, यसको तपाईँको मैले 20,000 राखिदिएको छु है। गाडी भाडा तपाईँहरू गाडीमा जानु होला, यसको 20,000 राखिदिएको छु है। हेर्नुहोस् है, तपाईँहरूको अब कति लाग्छ भन्ने कुरो म एक्ज्याक्टली निकाल्छु ल। फेरि श्रम पनि गर्नुपर्छ है, त्यसपछि तपाईँको भिसा लागिसकेपछि तपाईँको श्रम गर्नु पर्यो है। श्रमको तपाईँको युरोपको तपाईँको 15,000 भन्दा माथि नै छ होइन। तपाईँको अब गल्फको तपाईँको 6,000 7,000 भन्छ, तर पनि मान्छेलाई गर्दाखेरि 8,000 त लिनै हाल्छ, 8-9 हजार होइन। तपाईँको युरोपको भनेको 15,000 भन्दा माथि 20,000सम्म त्यसरी हुन्छ है। र तपाईँको अब अहिले तपाईँहरू माल्टा जान चाहनुहुन्छ भने चाहिँ माल्टाको केसमा चाहिँ तपाईँको अलिकति हाई छ है। माल्टाको केस चाहिँ अलिकति बढेको छ, हेर्नुहोस् है। किन भन्नुहुन्छ नि माल्टाले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एउटा स्किल एसेसमेन्ट भन्ने चाहिँ लिएर आएको छ क्या होइन। तपाईँको त्यो स्किल एसेसमेन्ट चाहिँ तपाईँको माल्टाको पास गर्नै पर्छ, त्यसको चार्ज एकदम हाई छ है। लगभग 70,000 जस्तो तपाईँको नेपालबाटै गर्नुहुन्छ भने त्यति चार्ज छ क्या। दुबईबाट 1,850 दिराम छ, हेर्नुहोस् है। यो स्किल एसेसमेन्ट माल्टाको चाहिँ अलिकति यसले गर्दा अलिकति गाह्रो भएको छ होइन। र माल्टाको चाहिँ अझै पनि प्राइस अब पहिला पनि हाई नै थियो होइन, अहिले पनि झन् यसले गर्दा हाई भएको छ है। तपाईँको म माल्टाको लागि भिडियो चाहिन्छ भने म अहिले 2025 को अपडेट लेटेस्ट डकुमेन्टहरू तपाईँको कति लागत लाग्ने रहेछ, के लाग्ने रहेछ र तपाईँको स्किल एसेसमेन्ट के हो भनेर पनि म तपाईँहरूको कमेन्ट गर्नुहोस् होइन, म तपाईँको डिटेल भिडियो बनाउँछु है। हेर्नुहोस् है, यसमा कुनै पनि छुटफुटका डकुमेन्टहरू छन्, कुनै पनि छुटफुट छ, केही प्लस गर्न पर्ने छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ ताकि तपाईँहरूको भिडियो हेर्ने साथीहरूलाई चाहिँ सजिलो होस् है। अब मैले ओभरअलमा तपाईँको यो गर्दाखेरिको तपाईँको टोटल एउटा युरोप जाँदाखेरि भनेको तपाईँको चाहिँ नर्मल तपाईँको चाहिँ लगभग 2,76,000 आउँदो रहेछ है, 2,76,000। किनकि यहाँ मैले एउटा छुट्याएँ फ्लाइट टिकट तपाईँहरू भर जाने बेलासम्मको है, तपाईँको स्टार्टिङदेखि जाने बेलासम्मको फ्लाइट टिकट भनेको तपाईँको 1 लाखदेखि 1,20,000सम्म राख्दा हुन्छ, किनकि युरोपको महँगो छ, ट्रान्जिट हुन्छ होइन, डाइरेक्ट फ्लाइट हुँदैन। त्यो भएर तपाईँको फ्लाइट टिकट भनेको 1,20,000सम्मको, 1 लाखदेखि 1,20,000सम्म मैले राखेँ है। तपाईँको यो सबै गर्दाखेरि हेर्नुहोस् त तपाईँको खर्च कति आयो भन्दाखेरि 2,76,000 आयो है। भनेपछि ल 2,76,000 त तपाईँको लाग्ने भयो। अब मेन पावरले खाने भयो नि त होइन। तपाईँहरूले कति दिनुहुन्छ? कसैले 5 लाख, कसैले 6 लाख, कसैले 8 लाख, कसैले 10 लाख होइन। अब हेर्नुहोस् है, तपाईँको भनेपछि तपाईँको 2,06,000 3 लाख मानौँ न ल, 3 लाख तपाईँको खर्च भएको छ भने उनीहरूले तपाईँको 10 लाख लिन्छ क्या है। यो भिडियो भने तपाईँहरू जनरल नलेज होस् क्या, तपाईँको कति चाहिँ खर्च लाग्ने रहेछ, कति दिँदा हुँदो रहेछ भनेर क्या होइन। तपाईँहरूलाई त ज्ञान त हुनु पऱ्यो नि, थाहा त हुनु पऱ्यो नि त के केसमा खर्च हुन्छ भनेर होइन। र यसैमा माल्टाको केसमा चाहिँ तपाईँको मैले अघि भनिहालेँ, तपाईँको लगभग 70,000 रुपियाँ चाहिँ तपाईँको अहिले स्किल टेस्टमा छ, यसलाई प्लस गर्नु होला होइन। र माल्टाले त पहिले अब तपाईँको 12 लाख 13 लाख भन्थ्यो, 9 लाख भन्थ्यो, अहिले त तपाईँको अब 15 लाख 20 लाख भन्न बेर लाउँदैन है। I hope तपाईँहरूलाई यहाँबाट क्लियर भयो होला कि तपाईँको कति लाग्ने रहेछ र के केमा लाग्ने रहेछ भन्ने कुरो होइन। यदि यसमा कुनै पनि डकुमेन्ट छुटफुट छ भने तपाईँहरू कमेन्ट गर्नु होला है। र कुनै पनि नबुझेको कुराहरू छ भने फेरि पनि कमेन्ट गर्नु होला, म अफकोर्स रिप्लाई दिने नै छु, अहिलेसम्म सबैको दिइरहेको नै छु है। र नेक्स्ट भिडियो कुन देशको बारेमा जान्न चाहनुहुन्छ होइन, त्यसको लागि पनि कमेन्ट गर्नु होला है त, म बनाउने छु है। हस् त, जय नेपाल।